हामी मानिसको आयु परमेश्वर स्वयंले तोकिदिनु भएको छ। हामी मानिस जाति कति वर्षसम्म बाँच्दछौँ भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन प्रियहरू, किनभने यसको आयु थपिदिनु हुने, हाम्रो यो जीवनको आयु थपिदिनु हुने चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। मलाई परमेश्वरले कति वर्षसम्म यस संसारमा राख्नुहुन्छ, कति वर्ष मलाई आयु दिनुभएको छ, कति वर्षसम्म उहाँले राख्नुहुन्छ, त्यो मलाई थाहा छैन प्रियहरू। अनि अभियसली तपाईँलाई पनि परमेश्वरले कति वर्ष आयु तोकिदिनु भएको छ भन्ने कुरा तपाईँलाई पनि थाहा छैन। तर मृत्यु भन्ने चिज यस्तो बनेर आइदिन्छ जहाँ सबै मानिसहरू चकित हुन्छ, सरप्राइज हुन्छ, होइन? अरे हिजो बेलुका मात्र खाना खाएर मजाले सुतेको व्यक्ति के भएछ भन्ने हुन्छ नि, होइन? सो कसैलाई पनि परमेश्वरले कति वर्षसम्म आयु तोकिदिनु भएको छ भन्ने कुरा कसैलाई थाहा छैन। तर मृत्युले एउटै कुरा लिएर आउँदछ ताकि सरप्राइज बनाइदिन्छ, अचम्मित बनाइदिन्छ, सबै मानिसहरू अचम्मित हुन्छ। तर आज प्रियहरू, मैले तपाईँलाई बताउन खोजिराखेको कुरा चाहिँ हामी कति लामो समयसम्म बाँच्दछौँ भन्दा पनि तपाईँ र म परमेश्वरप्रति, विशेष उहाँमा कतिको अर्थपूर्ण जीवन व्यतीत गरेका छौँ भन्ने कुराले चाहिँ बिग म्याटर गर्ने रहेछ। हो, तपाईँले सयौँ वर्ष आयु प्राप्त गर्नुभयो अरे उदाहरणको लागि, तपाईँले वर्षौँ वर्ष तपाईँले यस संसारमा जिउनका लागि परमेश्वरबाट मौका पाउनुभयो अरे, तर यद्यपि तपाईँको जीवन चाहिँ अर्थहीन छ भने नि वास्तवमै त्यो के लाभ भयो र प्रियहरू? तर परमेश्वरले हामीलाई जति पनि आयुहरू थप्दै हुनुहुन्छ, जति पनि परमेश्वरले दिनहरू हामीलाई थपिदिँदै हुनुहुन्छ नि, परमेश्वर एउटै कुरा चाहनुहुन्छ, त्यो चाहिँ के हो भनेदेखिलाई तपाईँ र मैले अर्थपूर्ण जीवन व्यतीत गरेको चाहनुहुन्छ। कसमा? उहाँमा। कोमा? उहाँमा। तर प्रियहरू, आज हामीले यो दिनहरूलाई प्राप्त गरेका छौँ। आज मजाले तपाईँले सास फेर्दै हुनुहुन्छ, अझै मजाले फेर्नुहोस्। तर प्रियहरू, यो सास प्रश्वास फेर्दै गर्दाखेरि, यो मौका तपाईँले पाउँदै गर्दाखेरि के तपाईँ ख्रिस्टमा अर्थपूर्ण जीवन बिताउनु भएको छ? के तपाईँ संसारको ढाँचा अनुसार नै जिउँदै हुनुहुन्छ? प्रियहरू, परमेश्वरले के उद्देश्यले पठाउनु भएको छ तपाईँ र मलाई? हामी यस संसारमा प्रियहरू लाचार भएर जिउनका लागि परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको होइन, तर उहाँमा अर्थपूर्ण जीवन जियोस् भनेर परमेश्वरले तपाईँ र मलाई आयु थप्दै हुनुहुन्छ। उहाँको अनुग्रह तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। हो प्रियहरू, आज धेरै मानिसहरूले धेरै वर्षसम्म आयु पाएको छन्, वर्षौँ वर्ष बाँचेको छन्, हाम्रो आँखाले देख्छौँ, तर त्यो मानिसको जिन्दगी, कतिपय मानिसको जिन्दगी नै प्रियहरू अर्थपूर्ण छैन। उनीहरू चाहिँ जिउनु पर्ने जिन्दगी जिएको छैन। तर मेरो प्रियहरू, आज मैले तपाईँलाई बताउनु पर्छ, हामीले यो पाएको जीवन नै प्रियहरू, यो त्यत्तिकै परमेश्वरले दिनुभएको होइन। यो जिन्दगीलाई प्रियहरू तपाईँ र मैले सम्हाल्नु सक्नुपर्छ। यो जिन्दगीलाई सम्हाल्नै नसकेकै कारणले गर्दा धेरैको जिन्दगी नै प्रिय अर्थहीन छ हो प्रियहरू। तर आज मैले तपाईँलाई एउटा मिठो कुरा बताउनु पर्छ। जीवन हो तपाईँ र मेरो छोटो छ होला, तर त्यो छोटो जीवनमा नै प्रिय अर्थपूर्ण जीवन तपाईँले बिताउनु भएको छ भने नि त्यो नै साँचो क्रिस्चियन हो, त्यो नै साँचो परमेश्वरले चाहनुभएको अर्थपूर्ण जीवन हो प्रियहरू। त्यही कारणले गर्दाखेरि आज हामीले यो आयुलाई प्राप्त गर्दै गर्दाखेरि चाहिँ हामी यस संसारमा जिउनका लागि हामीले यो मौकाहरू पाउँदै गर्दाखेरि हामीले ख्रिस्टमा अर्थपूर्ण जीवनलाई व्यतीत गर्न सकौँ प्रियहरू। ताकि आज संसारमा हो प्रियहरू छोटो जिन्दगी तपाईँले पाउनुभयो, तर अर्थहीन जिन्दगी तपाईँले व्यतीत गर्नुभएको छ भने नि प्रियहरू स्वर्गमा तपाईँ र मेरो लागि इनाम छैन। तर जीवन तपाईँको छोटो छ होला, आयु छोटो छ होला, तर अर्थपूर्ण जीवन तपाईँले बिताउनु भएको छ भने माथि स्वर्गमा तपाईँको निम्ति इनाम राखिएको छ। त्यही कारणले गर्दाखेरि आज तपाईँ हामीलाई चुनौती छ, के तपाईँ र म अर्थपूर्ण जीवन व्यतीत गर्दैछौँ कि लथालिङ्गै लापरवाहीको जिन्दगी तपाईँ र म बिताउँदैछौँ? आज तपाईँलाई म प्रश्न गर्न चाहन्छु।
मैले वचनको खण्डलाई अध्ययन गर्नै पर्छ। यूहन्नाको पुस्तक 15 अध्यायको 5 म यहाँबाट अध्ययन गर्नेछु। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। वचन स्पष्ट छ प्रियहरू, दाखको बोट प्रभु येशू स्वयं हुनुहुन्छ, तपाईँ र म हाँगाहरू हौँ। वचनले यहाँनिर मिठो कुरा के बताएको छ भने यदि कोही ममा रह्यो भने, कोहीको तपाईँ र म हौँ, यद्यपि तपाईँ र म उहाँमा रह्यौँ भने परमेश्वरको वचनले प्रतिज्ञा गर्दैछ, म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। यद्यपि प्रियहरू, हामी दाखको बोटमा प्रभु येशूसँगको सम्बन्धमा छौँ भने, परमेश्वरमा तपाईँ र मैले अर्थपूर्ण जीवन व्यतीत गरेका छौँ भने, परमेश्वरको इच्छा अनुसार, उहाँको योजना अनुसार, उद्देश्य अनुसार हामी जिएका छौँ भने प्रियहरू, वचनले मिठो कुरा के बताएको छ, त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। तपाईँले कहिले महसुस गर्नुभएको छ कुनै पनि दागको बोटमा हाँगाले चाहिँ हाँगा चुटेर गयो भने त्यो हाँगाले फल फलाउन सक्छ? अब्भियसली फल फलाउन सक्दैन, त्यो टाँसिनै पर्छ त्यो हाँगा, अनि मात्र उसले फलहरू फलाउन सक्छ। त्यही कारणले प्रभुले यहाँ मिठो कुरा चाहिँ के बताउनु भएको छ भने मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। तपाईँले सोच्नुहोला मसँग बल छ, मसँग सामर्थ्य छ, मसँग बुद्धि छ, मसँग ज्ञान छ, मसँग रुपियाँ छ, पैसा छ, सम्पत्ति छ। प्रियहरू, त्यो पैसाले म्याटर गर्दैन। यद्यपि तपाईँ ख्रिस्टमा अर्थपूर्ण जीवन व्यतीत गर्नुभएको छैन, येशूसँगको सम्बन्धमा हुनुहुन्न, त्यो बोटमा तपाईँ गाँसिनु भएको छैन भने प्रियहरू, वचनले क्लियरली बताइदिएको छ, सफासँग बताइदिएको छ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। त्यही कारणले बोट चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो प्रियहरू। कुनै पनि बोटमा चाहिँ हाँगाले चाहिँ हुन्छ नि, बोट बिना चाहिँ फल फलायो भनेको कसैले पनि सुनेको छैन। त्यसरी नै प्रियहरू, तपाईँ र म परमेश्वरदेखि अलग रहेर हामी फल फलाउन सक्दैनौँ। उहाँसँग तपाईँ र उहाँसँगको सम्बन्ध, उहाँसँगको घनिष्ठतामा तपाईँ र म पुग्नै पर्छ। त्यही कारणले आज म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले आज प्राप्त गर्नुभएको यो जति पनि मौकाहरू छ, यो आयुहरू पाउनुभएको छ तपाईँले, के तपाईँ अर्थपूर्ण जीवन बिताउँदै हुनुहुन्छ कि लापरवाहीको जीवन, अर्थहीन जीवन, ख्रिस्टलाई मन नपर्ने वचन विरुद्धको उहाँको इच्छा विपरीत तपाईँ जिउँदै हुनुहुन्छ? तपाईँलाई प्रश्न छ प्रियहरू। यद्यपि तपाईँ संसारको ढाँचामा लागेर संसारिक भएर जिउँदै हुनुहुन्छ भने तपाईँले सोच्नुपर्नेछ, पश्चाताप गर्नुहोस्, तपाईँको लागि मौका छ। हामी कसैलाई पनि थाहा छैन परमेश्वरले कति आयु थपिदिनु भएको छ। त्यही कारणले आज यो प्राप्त गरेको आयुमा मौका यो तपाईँले पाउँदै हुनुहुन्छ, यो मौकामा पश्चाताप गर्नुहोस् र उहाँको इच्छा अनुसार जिउनुहोस् र अर्थपूर्ण जीवन व्यतीत गरेर उहाँलाई प्रसन्न तुल्याउनुहोस्। आमेन। मैले वचनलाई यतिमै राख्न चाहे। परमेश्वरले यहाँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।